हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते। आज पनि मैले चाहिँ गाउँघरको लोकल अर्ग्यानिक भिडियो तपाईँहरूलाई लिएर आइसकेको छु। सायद गाउँघरमा बस्नुहुने, अब गाउँघरमा हुर्किनु भएको, गाउँघरको परिवेशमा हुर्किनु भएकोलाई चाहिँ सायद यो भिडियो एकदमै याद दिलाउनुहुन्छ होइन। मैले चाहिँ आज पनि मकै गोड्ने पहरमा खेताला जाँदैछु। कमेन्टमा भन्नुभएको थियो गाउँघरको याद हामीले पनि पहिला यसरी नै खेतीपाती गर्थ्यौँ, याद आयो भनेर भन्नुभएको थियो। अब साथीहरू रेडी हुँदैछ तल घरमा, जाउँ ल है। साथीहरू चाहिँ यहाँ तल छ है साथीहरू, तल्लो घरमा खै कता हो घर? ए तल मलाई पर्खिराखेको रहेछ, वेट गरिराखेको रहेछ। अघि नै अघि अघि सकिसकेका रहेछन्। म चाहिँ ढिलो भयो कि घरमा। बिहान पनि एकछिन मकै खनेको थिएँ अनि ढिलो भयो, त्यस पछाडि मकै सकै खनेर अब खानासाना खाँदा यता त्यता गर्दा ढिलो भयो।
हो नि त, हात फुट्यो।
हात मात्रै फुट्यो नानी।
अनि के फुट्छ त नि यहाँ हात फुट्यो।
ए हो र, हाम्रो आरती है, यता आरती, यता हाम्रो छेनबुङ फुफू,
हजुर, यता चाहिँ सकिलिनी
त पल्लो चाहिँ इन्दिरे। ऐँसेलु खाँदैछन् है साथीहरू, यहाँ चाहिँ ऐँसेलु।
अहिले नयाँ भएको बुढारी, अहिले नयाँ भएको आइसक्यो।
हाम्रो टोलीहरू यतै सबैजना काँधमा कोदाली भिरो हिँड्यो नि।
हो त,
छिटो आइज इन्दिरे, धेर नखा, फेरि छोरी जन्माउँछस् धेर खाएर।
छोरी त जन्माउनु पर्छ अब।
छोरी जन्माउनुलाई बेसरी बल गर्दैछ कि फेरि ऐँसेलु धेर खाएर छोरी जन्मायो भने त भात रक्कै छैन त।
छोरा जन्मिहाल्यो, अब छोरी
आरतीको पनि छोरी ओए गएको थियो, यो केटी पनि कुराले त नेर नेर ल्याउँदैछ है, छोरी जन्माउन आँट्यो कि क्या हो।
जन्माउन आँटेको।
जन्माऊ है जन्माऊ, बेला यही हो। हाम्रो त उमेर ढल्किसक्यो, बुढेसकाल लाग्यो। ल आजको खेताला घर चाहिँ यही हो। हामी चाहिँ फलाटे हो र फलाटे भन्ने ठाउँमा आएको छौँ पुष्पाहरूको। माइजू आइपुगेको रहेन रहेछ हौ। कोदाली हिँडाइदेऊ नै माइली मलाई पनि,
के ल्याइदिनु?
कोदाली हिँडाउ न। यतादेखि होला हौ फुपू, यसै पो होला।
गर्मी भएर
भरे कुन खालको पानी झर्ने हो, अहिले गर्मी हुँदैछ। हुर्किगएछ है यो मकै चाहिँ माइजू। यो खाउँ पङ पङ।
यहाँ बारी नपेलाई यो झार नपेलाको त मरेर छोराछोरीहरू।
तपाईँ लजाउनु हुँदै थियो अनि त्यही भएर नि नभए त ल्याउँथेँ नि, मेरो परमा छिनाउनु थियो।
र म चाहिँ
हाम्रो माइजूको खेतालाई हामी चाहिँ माइजू उयो रहेछ त बेथो तरकारी।
बेथु छ भान्जी लाने। ए यहाँ हामीतिर यो
अम्ममा यहाँ त लु चप्परै पछि पल्टाउनु पर्ने रहेछ है।
अस्ति झारै थिएन नि, हेर न बेलामा गोरेको भए त।
ला ओइ माइजू आज त नि
अब यो कति घाँस पात चाहिन्छ। त्यसो त आती दिउँसो त यति नाथे यो सक्यो, माथि जाउँ भनेको आज खै के हनु
आएको नि है, आज चप्परी पल्टाएको पल्टाएको गर्नुपर्ने रहेछ। यसरी झार
पर्ला कुहिरो। अब यसो कर्म गर्नुपर्छ, भए हुन्छ नभए हुँदैन,
भए खाउँला, नभए पच्चिसै लाउँला, के को नाथे नि
नखाए भए खाउँला नभए भोकै मरौँला होइन।
पच्चिसै लाउँला। नाथे सुङ्गुलाई कति खाओस् र।
यो गन्ती त
आरती ठिक छौ?
ठिक छु,
ठिक छौ माया?
ठिक छु है। म चाहिँ यहाँ झार देखेर
आज आरतीको माइती घरको खेताला आएको हामी।
के अरे यता फेक न यता।
हाम्रो घरबारीमा त झन् छैन झारै।
यो चाहिँ झार भएको
उता हेर्न कति धेरै झार छ, माइजूले त मेलै माले पो उखाल्नु हुँदैछ त है। सत्तै सुरी सत्तै सुरी त सत्तै सुरी दिउँसै तुरी, सत्तै सुरी दिउँसै तुरी।
सुन्दै छैन। म अब खाजा बनाउनु
अनि अस्तिदेखि अलिक उ गर्नुपर्छ नि त यो।
अब कसले गर्ने त? म तल
मलाई अनि लैजाऊ उखालेर भनेको अस्ति अस्ति लान्थेँ।
अब कति नै लोभ गर्छ तिम्रो गर्छौ र त, अनि मैले लोभ गर्नु पऱ्यो नि। घरमा बसेर के गर्छ 3-4 दिन त्यत्रो कस्तो।
तर सुरुमा त सर्च गरेर हेर्नै सकिँदैन कि आउँदैन,
अब त्यो त सर्च गरेपछि आउँदैन कि त्यो मुनि त यस्तो यस्तो गोलो अनि यस्तो उस गर्दैको हुन्छ त, यस्तो गोलो अनि
सर्च गरे पनि आउँदैन हौ सुरुमा।
लिङ्क राख्नुपर्छ।
अनि उनीहरू क्यामेराम्यान भएर नथाहा पाउनु।
यो कलियुगको छोरीहरू थाहै छैन हौ।
म चाहिँ कहाँ क्यामराम्यान हो त नि।
म त यहाँ चिन्छु के के गर्नुपर्छ कसो गर्नुपर्छ थाहा छ।
हो,
यहाँ मैले घाँस काटेको देखा,
क्यामराम्यानकोमा भात पकाएपछि थाहा भइहाल्छ नि।
यहाँ आमाले कतिको काम गर्दैछ, आमाको यसो मिहिनेत हेर्नु, यत्रो मकै खेती लगाउँदैछ।
धेरै धेरै
मकैबारीमा दर्याम दर्याम गर्दैछु मा साथीहरू, मकैबारीमा दर्याम दर्याम हामी त
अनि
रातो साडी लाएर कालो चस्मा लाएर
लाए भने कालो चस्मा लाए, ए लातो साली लाए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो डर्याम डर्याम।
आलुको दाना मकैबारी दर्याम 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 भनेको चाहिँ खानु भनेको त उखाल्नु भनेको छ कि।
हरियो काँक्रा कर्याम कर्याम म हरियो काँक्रा कर्याम कर्याम।
अघि आउनु बित्तिकै सुरुमा दिइहाल्यो, मक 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 बास्ना आउँछ त, के हो भनेर सुँगेको त है।
परेछ सेन होइन
सेन मिठो खालको।
के गरेको?
ल अब चाहिँ हामी खाजा खान जानलाई रेडी भइरहेछौँ। यहाँ खाजा खाने टाइम भयो।
त्यो त्यही राख न नानी।
ल जाउँ है अब।
ल
यता हाम्रो नानीहरू छ है। अभिसान त्यत्रो सक्दैनस् नानी।
त्यसो गर्नु हुँदैन, त्यो त म त साग लाने मजाले के लगाएर अब नगर्न त्यो।
ल साथीहरू, मैले चाहिँ यहाँनिर चारो एक डोका लाँदैछु भरे मैले चाहिँ यो घर पनि पुऱ्याउनु पर्ने छ। चारो निस्क्यो क्या टन्नै, अनि मैले चाहिँ लाँदैछु। खाँदैन कसले गर्छ नि, भोलि पर्सि हामी नै दुःख पाइन्छ बित्थामा नि त। ओइ
अन्त नि यो परसिङ्गेलाई लाउने होला।
आरती नै हो, माइती घरमा दुःख पाउने त आरती नै होला।
मोमो हात यस्तो छ है, मोमोको हात त
खै पत्ता नलाको
होला। यो झारको कस कहिले मकै खनिसक्नु र हौ, हातहरू पनि अलिक राम्रो हुन्छ।
हातहरू खसेर
अछु के भएको यो पानी चाहिँ? अछु
त्यो धारामा पानी आउँछ हाम्रो बसमा।
यो पनि लु खोज्दै गरेर है। खाजा रेडी। ए के को खाजा ओइ?
हाम्रो त
पुरी पो पकाएको। ओइ कति मिठो छ जस्तो छ है आज चाहिँ यावती
मिठो छ नि हौ।
पुरी र रहेछ चाना।
यावची मिठो कति हेर्नु
हाम्रो आचीके यहीँ भान्से आजको।
मिठो गरेर खानुहोस् होइन। ए होइन कालो नगरे चाहिँ
कालो त महादेवको सालो। यहाँ हाम्रो ठुलो खेतालाहरू अभिसान।
हजुर भन्न।
ए यो त खतरा गफ लगाइदिन्छ नि मलाई नि त। त गफ छस् नि त, मलाई गफ लगाइदिन्छस् नि तेरो। यता हाम्रो भाइ नेपाल, नेपाल सरकार।
हजुर
अनि के खायो नेपालले चाहिँ फेरि यसरी
यसरी जुस
जुस खाएको,
अनि
अरू
अरू चाहिँ खाँदैन।
अरूको त मुखै
ड्यु आयो है साथीहरू, ल ड्यु जङ्क फुड नखानु भनेर कमेन्ट गर्नुहुन्छ, नखाने नल्याऊ है भनेको झन् साह्रो लिएर
दुई दिन बाँच्नु छ, मतलब काम गर्नु छ, मरिमरि नखाइ हुन्छ।
खानु हो कि?
अनि
अरे हो त्यस्तो भयो र। ल आज चटपटको पनि खाजा रहेछ है। ल है ल यहाँ चाहिँ तर ओर्सिसकेछ है।
चटपट
कतिखेर बनाएको
के को आउने फेरि खोइ अर्को चाहिँ
यति मिठो खाजा।
अर्को खेताला जानु छोरी नि, मेरो खेताला आउँछ त साथी हो।
ए दुवैजनाले है।
हो त नि।
कस्तो भयो त ऊ चाहिँ
ओइ पुरी पनि एकै ठाउँ दिँदा हुन्छ हौ।
हुन्छ यहाँ हो कि त
तान्नुहोस् है
खाऊ नेपाल सरकार।
भाइ त पनि खान्छस् पो
भाइलाई
चटपटी खाने भाइ।
जाने नेपाल फेरि उँभो भरा बिचरा दौडधुप छ नि।
यस्तो यसलाई चाहिएको नि घरमा आनन्दले ढुक्कसँग काम गर्नु लाग्यो भने ठिकै त नि।
ठिकै जाने।
कस्तो लजाएको हौ मेरो भाइ त हेर।
मुख धु भन धुँदैन।
किन
अनुहार देखाउनु पर्यो नि त धुनलाई त राम्रो। आज धुने जाऊ त्यहाँ देखाउँछ त राम्रो राम्रो।
ल आउनु नि खानु ल दिदी। यहाँ यहाँ छ, तल चाना लगाइदिन।
चाना दाना देऊ है त नानीहरूलाई,
अँ दिनुपर्छ है, सबैले खानुपर्छ,
हामी बरु नखाउँ, चाना दाना त दिनुपर्छ त नानीहरूलाई त है।
ले दिउ।
नानीको चित्त बुझाउनुपर्छ, ठुलो मान्छेले खानुपर्छ।
खानु नि दिदी।
ल ल मम्मीलाई देऊ न। मान्छेभन्दा धेरै खाइस् त कान्छ। यो पो हिरो भएर आएछ हौ मुख धोएर। अरे हो हिरो भइस्।
मलाई चटपटी दिने नखाने।
तँ बोल्नु ठेला चटपटी नखाए।
हिजो माथि भुजा लगाइराखेको बाटोमा घुम्दाखेरि खुट्टै मलाई कम्ती
खानु न माइजू,
कति मिठो छ है, चटपटी खान्छ।
छोरीले पकाएर अनि बुढाबुढी मान्छे पालो दियो अब है।
मेरो छोरीले पकाएर दिएको आज त धेरै मिठो छ
कस्तो भयो मलाई थाहा छैन।
मिठो छ।
त्यही चटपटेमा प्रमिलो भिजाएको अनि अहिले बनाएको त अघि भाइहरू पढ्ने भाइहरू
हो।
पहिला तेल लाग्नुपर्छ अनि उ हुँदैन क्या।
जानु पर्ने
बनाइदिन्छ नि दिदीले जा।
को खान्छ?
चार खाएको देखेको छुइनँ अहिलेसम्म।
म खाँदिनँ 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 म।
भराइको गर्नु नि अब एकैचोटि।
अँ हुँदैन, रित्तै हुन्छ तल, रित्तो देखाउनु हुँदैन के।
यहाँ हाम्रो मम्मीको छेङ खाएको पनि देखाउनु है। भन्दा
जहिले जतिखेर अनि नि त र त अघि म आउँदाखेरि भनेको।
त्यो केही पनि भन्दै थिएन त।
अहिले के भन्नु त न कहिले बोल्छ भने
को
काट्नु मिलिहाल्छ होइन।
म यो पशु हो कि के हो?
तिमी गएको
तेल धेर लागेछ। हजुर म गइनँ हिजो।
चम्चीले खानु नि मम्मी चाहिँ
फेरि म चाहिँ कोही पनि बोल्दैन होइन।
कसको खेता लाएर हिजो
हिजो छेमुगरमा
मलाई पनि त्यस्तोमा चाहिँ अल्छी लाग्यो, नपरेको नपरेको
कत्रो दिएको हौ चाना चाहिँ फेरि।
खाऊ न।
उनीहरूलाई किन राखेर
छ किन ऊ बिहानको पनि बासी खाएको छैन नमकुत्तेले।
ए त्यो बुनुक दिने, त्यो बुनुक कसले पकाएको क्या मिठो छ।
कस्तो मिठो पकाएको हौ आशिका, कस्तो टेस्टी वाउ।
त्यसो नभन्नु न, मलाई चाहिँ अल्छी
हो के
धुवा भयो, धुवा धुवा
लागिरहन्छ।
ओइ धुवा भयो, म त फेरि धुवा भएपछि बिर्सिनुहुन्छ।
आगो मारिदिन्छु,
यति यति भयो।
खान मन लाग्छ। अनि
मिठो हुँदा हुँदा को खान्छ नमिठो।
अनि भात
त्यो त अभिसनलाई पनि दिएको त। म बिहान चटपटी बनाएर खाएर गएको।
यस्तो हेर्छु त केटी त अनलाइनमा
अनलाइन नै छ मेरो।
त्यो त खालि अनलाइन बसेर त कामै गर्दैन भयो।
अनि फोन गर्नु त उठाइहाल्यो फेरि।
म त्यतिखेर रुखदेखि भर्खर झरेको थिएँ। मम्मीले फोन गर्दाखेरि रुखमा पस्नु भन्न सक्दिनँ।
खाजा रोटी आज
कसै गरी आइज आइज भन्नु भाइले
अनि आइज भन्छ भने मकै अनि के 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 हुन्छ
बिहान घर घर काम बस्नु पर्यो।
एकछिन बसेर आएको।
बसोस् नि त बडा बिचरा, ऊ पनि गल्छ नि त।
बस्नु भयो भाइजीले कराउँछ नि त, कडा खानेले हो।
बिरामा गएर बिरामा आएको आज एक्लै छ पो कन्ताले
गधाको जुनी होइन नि त, मान्छे हो नि त हौ। बिचरा एक्लै एक्लै जान्छ यत्रो नानीमाथि।
एक्सन कट भन्छ नि त।
छिटो खाउ न, हेर न फेरि
अहिले एकछिन म खाइहाल्छु नि।
अन्त तर्से पो एक्सन भनेर यता चुप।
छिटो खाउ न माया। भिडियो खिच्दै हुनुहुन्थ्यो होला अनि डिस्टर्ब भयो नि त।
म नि खाएको है।
ल ल
भरे चाहिँ भिडियोमा पाहुनाहरूभन्दा अगाडि खाइसकेको।
होइन, त्यस्तो हुँदैन। डिउ पनि लिउँ,
ए म त्यो थप्नु बेचेको थियो।
नखाने छ हाम्रो। खाऊ न खाऊ, खाऊ न।
सम्झाउँदा खाऊ है, फेरि पनि घटाउनु है। खानु न।
अघि पनि दिइनँ।
एक्जामले पुग्छ।
अन्त अनि के को ढाँचा देखाउनु पर्यो।
ढोल्का चाहिँ
बल्ल आज मेरो काम सकिन्छ त्यही भएर के
सकिन्छ। अब माथि चोकिरहने जस्तो छैन तल।
यो मकै त सकिन्छ नि त।
त्यो घाँस हिजो तैँले केरा भन्दा त केरै रहेछस् त बिहान।
काटेको त नि।
त्यो नभए अहिले सबैले खाँदा त सकिन्थ्यो, खाँदा खाने बेला दुईजनाको घाँस।
अँ अँ बिस्तारै खाऊ है नानी हो। फु त फेरि यहाँ छिटाउला नि।
ओ गुन्द्रुक ल्याउन, गुन्द्रुक छैन पो।
ए मम्मी अघिदेखि बन्दुक मागेको होइन मलाई।
ल अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ, मेला जाँदैछौँ। यहाँनिर चाहिँ सबैजना निस्किँदैछन् फुल्ल घरभित्रदेखि कमिला निस्के जस्तो।
हिँड्नु भन्नु कि अहिले हिँड्नु अहिले म
कति बज्यो?
ल जाउँ जाउँ जाउँ।
4 बजेर नि 19 मिनट भएछ।
4:30 भएको अब आज त अनि कति पनि काम गरेको छैन त आमै।
अरू काम गर्नुपर्छ मजाले, दह्रो काम गर्नुपर्छ। हाम्रो कुखुरा हेर न त्यहाँ पाखेभरि सेतै छ।
दर मेरो कुखुरा त ओइ, मेरो घरको कुखुराहरू त मलाई चिनो कि होइन नि यिनीहरूले, सेतै सेतै।
त्यो पोथी गर्दा त ठुलो पोथीमा हो
उतै छ त दुईटा पोथी।
होइन, अर्को राजाले
मेरोमा सेतै सेतै थियो कि भालेहरू यी, यस्तो सेतो सेतो झन् दुईवटा छ यी।
टोपी ल्याइदिएन भाइको चप्पल।
अँ ठ्याक्कै 3 केजी
ल हेर, आऊ फोन फुट्यो है। अब
अब मेरो फोन फुटाइदियो होला नि।
अब चाहिँ खाइस्।
धेर भएको होला। खै आशिकाहरू चाहिँ
तिमीहरू चाहिँ छिटो आउन। के गरिन्छ भन।
टिकटक बनायो, टिकटक बनायो।
त्यो मामाले सेकेक बनाइदिन्छ अरे।
अस्ति मभन्दा अलिकति म
घाम त्यहाँ पुगेछ खेतमा।
के भयो?
उसको पोका यत्रो पोल्टोमा, मम्मीको चाहिँ पोका भनेको त ऊ घाम पुगेन त्यहाँ।
आज भिडियोमा मेरो ऊ आएको छैन, मैले के पो खनेको
खेतमै पुगेछ घाम।
आ आ
मका खनेको।
आरती हिजो चाहिँ गरेछ के उमेश कार्की चाहिँ भिडियो गरिरहेछ है।
सुमना को सुमना भनेको?
किन भित्तामा खानु किन नबोलेको साथीहरू चाहिँ
नबोलेको सबै भनेको।
खतरा बटारिएछ त अनि।
शान्तामा चाहिँ फेरि
रमाइलो भएछ केटीहरूको। आया रमाइलो छ है साथीहरू, मकै गोराइ छ, रमाइलो छ।
अनि कस्तो रमाइलो नहुने।
ल यहाँ चाहिँ के तान्नुभएको यस्तो तमाखु?
म पनि अलिकति मेरो यस्तो भिटामिन हो कि खाना पनि खाए पनि यो खानु मन लाग्छ।
तमाखु नि त खानु मन लाग्छ हो।
कोहीसँग पनि छैन। देखाइदिन्छु देखाइदिन्छु देखाइदिन्छु।
नै तपाईँले ढाँटेको छु मलाई। त हिजो स्टोरी हालेको छु त।
हेर्ने भने त्यो मान्छे पनि म देखाउँछु।
कति धार्मिकको
दाजु हो के?
ए
हेर न त,
तपाईँ पनि यस्तो है,
कस्तो यस्तो भन्नाले
कुञ्चलहरूलाई पनि त्यस्तो बुढी पार्ने।
भोजपुरे रैनी भएर 5 थरी लिम्बूहरू नहेर है केटी हो।
लिम्बूहरू नै हेर्नुपर्छ।
लिम्बूहरूको जिम्बू पो पलाउँछ।
लिम्बूहरूको फेरि राईको भन्दा
यिनीहरू त
के भगवान्ले फाल्टो फाल्टो त बनाइदिएको छैन होला।
कडा। त्यही त एउटा त एउटै हो नि त,
अँ है
कुन चाहिँ ठुलो साइजको
हुन्छ। होइन होइन होला।
यो नानीहरू त सबै उरा छ है, साइजहरू पनि जान्ने चिन्ने।
होइन म त होइन, म त होइन साथीहरू, तपाईँले सिकाएको हो नि त।
यो आरती झन् खप्पिस छ है मान्छे चाहिँ। लु मान्छे हेर्नु सानो भए पनि कडा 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 छ है, कडा छ हाम्रो आरती।
तपाईँ चाहिँ नि झन् तपाईँले सिकाएर मान्छेहरू।
यसो ओइ के भन्छ?
हिजो मैले यसो गरेँ। सानै लारा यसो क्या यसो के भन्छ, सारी लाएर आए
मकैबारी तरेम तेरेम हरियो काँक्रा कयम कयम।
अनि के भन्छ?
भने कालो चस्मा लाए भने बक्लक्कै ढल्छ केटो दर्याम दर्याम के भन्छ।
नहुने किन
डोरी कहाँ छ? डोरी कहाँ छ?
यता पनि लडेन
यता पनि लडेङ लडेङ
कति
होइन
के भनेको यो केटाको त जातै नहुने, यता पनि लडेङ लडेङ भन्दैछ। अनि लडेङ लडेङ त हुन्छ।
हिजो मैले आराधना
तपाईँले
यत्रो गाँठो थियो अनि भरे चाहिँ झन्
के गर्दैछ नि यिनीहरू? कसो गाँठो देख्यो हौ?
गाँठो थियो
बारीमा नि
आज कामै गरेन खेतालाहरूले, एक कला आदि मात्र गर।
दुई कल्ला गरिन् नि यत्रो टेममा।
होइन, यत्रो काम गरेर त मेरो साथीहरूलाई त्यसो नभन् त, बेइज्जत नगर् त।
बेइज्जत चाहिँ होइन है साथी, फेरि कुरै खाला नि
तिम्रो मेलो हेर कस्तो छ अनि कुरा गर।
काम गरेन गरेन भनेको
खोइ साथीहरू हेर्नुहोस् है, मेलो कत्रो छ, देखिराख्नु भएको छ यहाँ।
सोल्टिनी नानी त्यसो नभन न।
हाम्रो पनि मन हो, दुखिहाल्छ नि भन्दाखेरि।
होइन तपाईँहरूको त मन त हो, तर ढुङ्गाको मन हो तपाईँहरूको।
मनै त हो,
होइन चिरेर हेरौँ न, भने नि चिरेर हेर्नुपर्छ होला ढुङ्गाको भने चाहिँ मासु पाउँछ कि।
केहीबारी केहीबारी हजुर मासु पनि हाल्छ यत्रो।
पर्ला कुलो गर साथीलाई। त्यो मकै चाहिँ आलु
ल अब चाहिँ हामी सबैजनाले मेलो सक्यौँ। आजको दिनलाई चाहिँ हामीले अब बाई बाई गर्नुपर्ने आयो है त। बाई बाई भन्ने बेला आयो अरे के। लु जाउँ न घर आमै।
के छैन।
टाइम कति भयो?
जुम्रा परेकै हो टाउकोमा
यतो यतो धारी छ हेर्न आउँछ।
यत्रो यत्रो। ल
यत्रो यत्रो छ धारी।
भयो, त्यत्रो दारी त हेर्दिनँ।
अब देखिँदैन होइन कता छ कता के
टाउको त देखिन्छ है। लो यो बुढी पनि बुढेसकालमा साह्रै नै चिपचिप हुँदैछ कि के हो।
आधा यहाँ तल टाउको यहाँ होइन, कसरी देख्नु त्यही आमाले
त्यही त मैला आउँछ अलिक कनार। जुम्राको पोको पाऱ्यो, मैलाको पोको पाऱ्यो,
हिँड्यो हिँड्यो बुढी। ल जाउँ न अब घर है।
मैले एक मुठी पनि खनेको छुइनँ।
के भयो अरे बुढी मान्छे? हजुर सानो माइजू रमाइलो हुनुहुन्छ। लौ लौ
मैले आज काम गरेको कि यसो ढाड दुख्यो भनेको कि
ल हजुर त खतरा खतरा बुढी। लौ ल
साँच्ची हो त, यो झारले नै ढाड दुख्दो।
यहाँ पिटी खेलेर बुढी मान्छे कस्तो छ, पिटी खेलेर बुढी मान्छे यहाँ साह्रो हैरान छ।
मेरो कुन आइट छ ट्याक के
बोल्दै बस्नु भएर मिलान सरले हेर्छ।
अनि के बोलेको छु मैले चाहिँदा त मेरो ढाड दुख्यो, दुख्यो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो गर्ने के गर्नु? चिप्लो नचिप्लो, चिप्लो नचिप्लो लरक्कै परेको हुन्छ।
लु जाउँ जाउँ ल। यो बुढी मान्छे के अरे खतरा छ हौ बुढी त मान्छे त लरक्कै परेको हुन्छ, चिल्लो चिल्लो चिप्लो चिप्लो अरे।
त्यो दल्नुपर्छ भन्छु पछि त के।
ओइ छिटो आइज न इन्दिरी, हामी त हन एक दिन लाग्छ त पाखा पुग्नु त। पुरा नगर केटी अरे के आइज केटी।
औ सोल्टिनी नानी
सोल्टी भनी बोलाएको सुनेन
घाँस निकाल्नु पर्दैन साथी हो।
अनि हजुर
हजुर अलि घाँस निकालिदियो न यार।
म त निकाल्दिनँ, म चाहिँ यस्तोसँग छु कि।
एकजनाले कोदाली बोक्नु दिनु।
म बोकिदिन्छु ल त। ल ल ल्याइदिनु न। भरे तरकारी चप्प खाऊ पकाएर। यो बुढीलाई त
त्यो हैरान छ।
ल बिदाबारी खाबा अरे। यो चाहिँ डिउ हाम्रो हेर्नु है साथीहरू, हाम्रोतिर त बिदा खाबा पनि पो हुन्छ त।
भोक लागिरहेको
त्यो चाहिँ के हो त?
मकैबारीमा दराम दराम गरेको होइन।
डराम डराम गरेको बिचरा ढाड दुखेको होला, कति घाँटी सुत्यो होला, कति हातको फोका उठ्यो होला कोदाली खेलाउँदा, ढाड दुख्यो होला बिचराको।
अँ है, होला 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 होला
खाएर जानु न चिसो यसो है।
होला होला। डिउ खाने भनेको त बसी पो झर्दैछ त पनि नि टुक्रुक्कै।
बस्नु परेन, खाने बेली त बस्ने हो नि, काम गर्ने बेली राख्ने हो।
ओइ कत्रो फेरि यो चाहिँ
आऊ न सन्चिनी, ए नाना पनि खानु,
खाएर त्यो उचाइ
नाना त्यहीँ राखिदेऊ बुनु, मम्मीलाई देऊ न,
यहाँ छ ल। मम्मी खानु नि,
अलिकति खानु ढाड दुखेको छ, म त खालि
देऊ न भर बिचरा बुढी मान्छे पनि।
खानु नखानु,
टन्सिल पर्छ, मलाई दियो खानु
कत्रो बिउलेको नि यहाँ सिकाउनु।
खानु नि। अब बिदाबारी हो के तपाईँहरूको लागि यत्रो यत्रो सघाउनु भयो होइन।
अब बिदाबारी अब अहिलेको फेसन फेमस कि के हो अरे यो त्यो होइन, त्यो खानुपर्छ अरे कि।
अँ फेमस।
आउँछ नि, यतै बसोस्।
भोलिदेखि।
राख।